अस्ट्रेलियामा जारी टप एन्ड टी–२० सिरिजमा नेपालले दोस्रो जित निकालेको छ। मेलबर्न रेनेगेड्स एकाडेमीलाई 33 रनले हराउँदै नेपालले लगातार दोस्रो जितको स्वाद चाखेको हो। नेपालले टस जितेर पहिले ब्याटिङ गर्दै 140 रनको सामान्य लक्ष्य प्रस्तुत गरेको थियो। नेपाली बलरहरूले उत्कृष्ट प्रदर्शन गर्दै मेलबर्नलाई 106 रनमा रोक्न सफल भएको छ। नेपाललाई फराकिलो जित दिलाउन फास्ट बलर सोमपाल कामीले सर्वाधिक 5 विकेट लिए। टिममा निकै नै फेरबदल गरिएको नेपालले आज नियमित कप्तान रोहित कुमार पौडेललाई बेन्चमा राखिएको थियो। उपकप्तान दिपेन्द्र सिंह ऐरीले टिमको सफल कप्तानी गरेका थिए। आसिफ शेखलाई बेन्चमा राखेको नेपालले कुशल भुर्तेलको जोडीका रूपमा भीम सार्कीलाई ओपनिङमा पठाएको थियो, तर यो जोडी धेरै टिक्न भने सकेन। 6 बलमा 1 रन बनाएर भुर्तेल आउट भए भने तेस्रो नम्बरमा आएका थिए आरिफ शेख। त्यसपछि भीम र आरिफबीच छोटो तर आक्रामक साझेदारी भएको थियो। भीम 12 बलमा 17 रन बनाएर आउट भए भने आरिफ 7 बलमा 12 रन जोडेर 32 रनमा 3 विकेट गुमाउँदै नेपाल दबावमा परेको थियो। त्यसपछि कुशल मल्ल र कप्तान दिपेन्द्र सिंह ऐरी बीच 50 रनको उपयोगी साझेदारी भएको थियो। 22 बलमा 29 रन जोडेर मल्ल आउट भएपछि उनले 1 छक्का र 1 चौका प्रहार गरेका थिए। त्यसपछि नेपालले लगातार विकेट गुमाइरहेको थियो। गुलसन झा 2 र सोमपाल कामी 0 रनमा आउट भएका थिए। कप्तान दिपेन्द्र सिंह ऐरी पनि 28 बलमा 27 रन जोडेर पेभिलियन फर्केका थिए। 100 रनमा 7 विकेट गुमाएको स्थितिबाट नेपाललाई लोकेश बमले अलिकति उकासेका थिए। आठौं नम्बरमा ब्याटिङ गर्न आएका उनले 16 बलमा 24 रन प्रहार गरेर नेपाललाई थोरै आशा दिलाएका थिए। 19औं ओभरको अन्तिम 3 बलमा उनले लगातार 2 छक्का प्रहार गरे भने 1 चौका प्रहार गरेका थिए। त्यस्तै रूपेश कुमार सिंहले 21 बलमा 16 रन जोड्न सफल भएका थिए। जवाफी ब्याटिङमा आएको मेलबर्नलाई नेपालले सुरुबाट नै दबावमा राखेको थियो। 2.2 ओभरमा सोमपाल कामीले मेलबर्नको पहिलो विकेट चट्काएपछि नेपाल निरन्तर खेलमा हाबी भएको थियो। त्यसपछि मेलबर्नले ठूलो पार्टनरसिप गर्न सकेन। कप्तान ऐरीले बलरको रूपमा निकै सन्तुलित रूपमा प्रयोग गरेका थिए। त्यस्तै कुशल भुर्तेलले 2 विकेट लिए भने साहब आलम र रूपेश कुमार सिंहले 1-1 विकेट लिएका थिए। अघिल्लो म्याचमा 5 विकेट लिएका नन्दन यादव भने आज विकेट विहीन बने। यो सँगै नेपालले टप एन्ड टी–२० खेलमा लगातार दोस्रो जित निकालेको हो। योभन्दा पहिले नेपालले लगातार 3 खेल हार्दा क्रिकेट समर्थकहरूले नेपाली खेलाडीहरूको चर्को आलोचना गरेका थिए। अब नेपालले शुक्रबार पाकिस्तान शाहिन्ससँग खेल्नेछ। पाकिस्तान शाहिन्स भनेको पाकिस्तानको ए टोली रहेको छ। पाकिस्तानसँगको यो खेल नेपालको छैटौं खेल हुनेछ।